स्वतन्त्र पत्रकार डिआरजी सुमन पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा चलेको वडा अध्यक्ष कप क्रिकेट खेलको ग्राउन्डमा छौँ।
मेरो नाम मनमोहन थापा, म पाणिनी 6 धातिवाङको यो अहिले खेलिरहेको यो क्रिकेट खेलको खेल संयोजक र यो खेल हामीले गत संस्करणहरूमा पनि अहिले यो तेस्रो वडा अध्यक्ष कप क्रिकेट प्रतियोगिता हामीले गराइरहेका छौँ र यहाँको खेलाडीहरूको चाहनालाई मध्यनजर गर्दै वडाले चाहिँ केही बजेट चाहिँ व्यवस्था गरेर खेलकुदको लागि र विशेष गरी क्रिकेटको लागि यो छुट्याएको छ। यसमा चाहिँ यहाँका युवाहरू र यहाँका बासिन्दाहरू उत्साहित छन्।
शमशेर थापा, यस हाम्रो आयोजक टिमको टिम म्यानेजर, धातिवाङ बाडुङ्गावासी। जे होस्, हाम्रो वडाले चाहिँ खेलको लागि धेरै कुरा सहयोग गरेको छ, खेल आयोजना गरेको छ। पहिला कुनै पनि वडाले आयोजना गरेको थिएन, धातिवाङ वडाले चाहिँ अहिले जे होस् आयोजना गरेको छ। खेल र खेलाडीलाई चिनाउनका लागि जे होस् प्रयास चाहिँ राम्रो छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
पृष्ठभूमिमा खेलिरहेको खेल पाणिनी 6 धातिवाङ भर्सेस पाणिनी 8 पालीको हो र यति बेला पालीले फिल्डिङ गरिराखेको छ भने धातिवाङले ब्याटिङ गरिराखेको छ। यसै बिचमा म पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष कृष्ण पौडेललाई ग्राउन्डमा देखेको छु। सर नमस्ते।
नमस्ते।
यो खेल आयोजना गर्ने वातावरण कसरी बन्ने हो?
खास गरिकन अहिले खेलकुद भनेको एउटा युवाहरूको बडो रुचि र चाहनाको विषय हो। त्यसैलाई मध्यनजर गरेर हामीले यो खेलकुद प्रतियोगिता सञ्चालन गरेका हौँ।
तपाईँ पाणिनी गाउँपालिकाकै जस्तै वडा नम्बर 6 अध्यक्ष कप त भइराखेको छ, पालिका गाउँपालिकाकै अध्यक्ष कप बन्ने गरी चाहिँ वातावरण चाहिँ तयार होला या नहोला, तपाईँको प्रयास के रहन्छ?
पक्कै पनि गाउँपालिकामा अध्यक्ष कप भलिबल प्रतियोगिता हाम्रो अस्ति मात्रै सम्पन्न भएको छ। हामीले क्रिकेटलाई पनि सँगै लैजाने प्रयत्न मैले अध्यक्षसँग बारम्बार प्रयास पनि गरेको छु। उहाँले अब यसलाई कसरी लिनुहुन्छ त्यो उहाँको व्यक्तिगत कुरा पनि हो। विशेष गरिकन यसलाई सिङ्गो गाउँपालिका स्तरीय बनाउन सकियो भने अझै राम्रो हुन्छ र यसले चाहिँ अझै एउटा फड्को मार्न सक्छ पाणिनी गाउँपालिकाले क्रिकेटमा। हाम्रा प्रशस्त खेलाडी साथीहरू देखिनु भएको छ, राम्रो राम्रो प्रदर्शनहरू गर्नुभएको छ। यसले गर्दाखेरि जिल्ला स्तरमा र अन्तर्जिल्ला स्तरीय प्रतियोगिता गर्नका निम्ति पनि पक्कै सहज पुग्नेछ र त्यतातर्फ गाउँपालिका अध्यक्ष लगायत सिङ्गो कार्यपालिका टिमको ध्यान जानेछ भन्नेमा म आशावादी छु।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा।
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15 देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
खास गरिकन यो खेल मैदान प्राकृतिक रूपमै हामीलाई प्रकृतिले दिएको यो एउटा थुम्को थियो। यसलाई करिब 30-40 लाख रुपियाँ खर्च गरेर यो खेल्न लायक फिल्डहरू तयार भएको थियो। र हामी जब 2079 सालको निर्वाचन पश्चात निर्वाचित भएर आइसके पश्चात खेलकुदलाई प्राथमिकता दिने उद्देश्यका साथ पहिलो वर्ष हामीले सामान्य भलिबल प्रतियोगिता गऱ्यौँ र दोस्रो वर्षदेखि यो निरन्तर रूपमा पाणिनीका 8वटा वडाहरूलाई समावेश गरेर अन्तर्वडा स्तरीय क्रिकेट प्रतियोगिताको आयोजना गरेका छौँ र यो तेस्रो संस्करणको क्रिकेट प्रतियोगिता अहिले चलिराखेको छ। त्यसले गर्दाखेरि खेलकुदलाई अहिले जसरी एउटा राष्ट्रमा पहिचान बनाउनका निम्ति खेलाडीहरूले योगदान पुर्याउनु भएको छ। त्यसैको कदर गरेर यो प्रतियोगिता आयोजना गरिएको हो।
जसरी यसरी खेल खेलाउँदै गर्दा 3 दिनदेखि खेल खेल्दै गर्दा तिहार आइसकेको छ, पर्सि तिज भाइ टिका नै हो। यो टिमलाई कोर्डिनेसन कसरी गर्नुभएको छ अनि कतिवटा टिम सहभागी भयो र यो खेलिराखेको फाइनल खेलसम्म पुग्दै गर्दा आएका सहजता र अप्ठ्यारा पक्षहरू चाहिँ के रहे?
पक्कै पनि हामीसँग सीमित स्रोत र साधनको बावजुद पनि यो क्रिकेट प्रतियोगिता आयोजना गर्नु आफैमा सजिलो विषय थिएन। तथापि हामी सम्पूर्ण खेलाडी साथीहरूलाई समझदारी गरेर र सबैको माग बमोजिम पाणिनी गाउँपालिकाको वडा नम्बर 1 पणेना बाहेकका सबै सातवटै वडाका सातवटा टिम र आयोजक वडाको थप एकवटा टिम गरेर आठवटा टिमहरू यहाँ सहभागी हुनुहुन्थ्यो। हामीले पहिलो चरणमा लिग चरण अन्तर्गत समूह चरणका खेलहरू खेलायौँ र त्यसबाट 4 टिम सेमिफाइनलमा प्रवेश गर्न सफल भयो र खेल कार्तिक 1 गते उद्घाटन गरेर जुन यो मेला पर्वका चाडपर्वका कुराहरू यहाँहरूले उठान गर्नुभएको छ। हाम्रा खेलाडी साथीहरू विशेष गरिकन कतिपय अध्ययनको सिलसिलामा हुनुहुन्छ, कतिपय जागिरको सिलसिलामा हुनुहुन्छ, उहाँहरूलाई मध्यनजर गरेर यो चाडपर्वको अवसर पारेर घरमा आएको अवसरलाई मध्यनजर गरेर हामीले यो तिहार अगाडि सक्ने लक्ष्यका साथ 1 गते सुरुवात गरेर यो आज 4 गते अहिले पृष्ठभूमिमा देखिरहनु भएको छ, फाइनल खेल चलिरहेको छ। यसरी हामीले यो खेल सञ्चालन गरेका छौँ।
लामो सर्ट खेल्न चाहन्थे गोपाल कुमार, तर बिट हुन पुगेका छन्।
आर्थिक पारदर्शिताको कुराकानी आउँछ, कति बजेटमा यो गेम खेलिँदैछ र व्यवस्थापन चाहिँ के के गर्नुभएको छ?
पक्कै पनि आर्थिक पाटो निकै महत्त्वपूर्ण हुने गर्दछ र यो पारदर्शिताको विषयमा अहिले हाम्रा जेनजी भाइ बहिनीहरूले बृहत आन्दोलन गरेर सरकार चाहिँ ढलेको अवस्था पनि छ। यही सुशासन र आर्थिक विषयका विषयवस्तुहरूले गर्दा पनि केही सरकार चुकेको हामीले पाएका थियौँ, तपाईँ हामीलाई महसुस पनि भएको थियो। हामीले खेलकुदलाई पारदर्शी गर्नको निम्ति यो वर्ष यो क्रिकेट प्रतियोगिता आयोजना गर्नका निम्ति 2 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ, जसमध्ये प्रथम पुरस्कार अथवा विजेता टिमले लैजाने पुरस्कार 50,000 रहेको छ, उपविजेता टिमले लैजाने पुरस्कार 25,000 रहेको छ, 75,000 रुपियाँ पुरस्कारमा खर्च भएको छ भने बाँकी 1,25,000 हाम्रा खेल सामग्री जुटाउनेदेखि लिएर यो खेलकुद मैदान खेल मैदान तयार गर्ने, खेलाडी साथीहरूलाई यहाँका स्वयंसेवक साथीहरूलाई खाजा खुवाउने, खाना खुवाउने, आयोजक टिमको व्यवस्थापनको खर्च चाहिँ 1,25,000 गरी हाम्रो कुल 2 लाख रुपियाँमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
सञ्चारसँग जोडिने रकम कोही विनियोजित भएको छ अथवा कोही छुट्याउनु भएको थियो अथवा सञ्चारभन्दा बाहिर छ यो?
सञ्चारका लागि हामीले छुट्टै शीर्षक बनाएर रकम छुट्याएका छैनौँ। गाउँपालिकाले त्यो खालको नर्म्स पनि नबनाएको अवस्था र हाम्रा सञ्चार माध्यमहरूले निःशुल्क रूपमा भोलन्टियरली हाम्रो प्रचार प्रसार गरिदिने, यसलाई चाहिँ गाउँपालिका स्तरमा जिल्ला स्तरमा चिनाउने प्रयास गर्नुहुन्छ। उहाँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। हामीले आगामी दिनमा सञ्चार क्षेत्रलाई सम्बोधन गर्न सक्ने हकमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको देउराली केक पसलमा अन्तर्राष्ट्रिय स्तरको सेफबाट यो उत्पादन हुँदो रहेछ। निगालीको नेटा पोखराबाट आउने, डाँडाकटेतिर जाने, दुर्गाफाँटतिर जाने र सालजाने जाने ठ्याक्कै चोकमा।
निगाली देउरालीमा छ यो पसल। यहाँ आउँदा बित्तिकै त देखेर थाहा भइहाल्छ। कन्ट्याक्टको लागि हजुरहरूलाई 9847128743मा कन्ट्याक्ट गरेर अर्डर टिपाउन सक्नुहुन्छ। टिपाएको 15देखि 20 मिनटभित्रमा हजुरहरूलाई हामीले केक चाहिँ आफै यहीँ बनाएर आँखा अगाडि फ्रेस केक चाहिँ बनाएर उपलब्ध गराउन सक्छौँ।
जसरी यो खेल क्रिकेट प्रतियोगिताले एउटा रौनक छाएको छ, वडा नम्बर 6 मा मात्रै नभएर विभिन्न वडा अडगुरी, पाली, खिदिम, पोखराथोक, मैदान, पटौटी लगायतका वडाहरूबाट खेलाडीहरू सहभागी हुनुभयो र खेलको प्रतिस्पर्धा गर्नुभयो, भाग लिनुभयो, कतिपय सहभागी भएर फर्किनुभयो, कतिपय सेमिफाइनलसम्म पुग्नुभयो र अन्तिममा आएर आयोजक टिम र वडा नम्बर 8 पाली फाइनलमा प्रवेश गरेर खेल अहिले सञ्चालन भइरहेको छ। यसले चाहिँ खेलकुदलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ, युवाहरूको आजको माग हो, उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने अनुभूति भएको छ। यही कुरालाई मध्यनजर गरेर यी र यस्ता खालका प्रतियोगिताहरू निरन्तरता गर्नुपर्नेमा वडा कार्यालय लगायत सिङ्गो गाउँपालिका परिवार चाहिँ अगाडि बढ्नुपर्नेमा मैले ध्यान आकर्षण गर्न चाहन्छु र जोरदार माग पनि गर्न चाहन्छु।
क्यामेरामा दिनेश गैरेका साथ टिआर सुमन, अर्घाखाँची.com, पाणिन 6 धातिवाङ, अर्घाखाँची। नमस्ते।